अल अफ you, specially मेरो फ्रेन्ड्स, जसको लागि चाहिँ म यो भिडियो बनाउन गइरहेको छु है। आज हामी इन्कम मेजरमेन्ट एन्ड रिपोर्टिङको रिमेनिङ पार्ट गर्न गइरहेछौँ। अस्ति हामीले के पढ्यो? फर्स्टमा हामीले फर्मेट र हल्का त्यसको बेसिक इन्फर्मेसन दियो, किनभने यसमा प्र्याक्टिकल एस्पेक्टै इम्पोर्टेन्ट छ है, थ्योरिटिकल भन्दा पनि। अनि त्यसपछि हामीले यो पार्ट ए गऱ्यौँ। अब हामी पार्ट बी गर्न गइरहेछौँ। जसले चाहिँ पार्ट वान र पार्ट टू हेर्नु भएको छैन, पहिला सुरु गयो त्यो पार्टहरू हेर्नु होला अनि बल्ल यसमा आउनु होला है। म भर्सक भिडियो चाहिँ सानो बनाउँछु, किनभने तपाईँहरूलाई जुन पार्ट मैले पहिला पढाइसकेको छु नि, यसमा गएर रिपिट गर्दिनँ, किनभने तपाईँहरूको टाइम पनि प्रिसियस छ, तपाईँहरूको टाइम पनि जोगाउन चाहन्छु है। फर्स्टमा मैले चाहिँ जहिले पनि के भन्छु, क्वेसन राम्रोसँग पढ्नु है। क्वेसन राम्रोसँग पढेर मात्र अब क्वेसन सल्भिङ गर्नुतिर जानु है। सेकेन्डमा फर्स्ट यतिसम्म हामीले पढिसक्यौँ, गरिसक्यौँ, त्यसैले हामी सरासर बीमा जाउँ है। बीमा चाहिँ के छ? The beginning inventory of a finish good consist of ₹5,000 unit. Beginning, opening सबै भनेको एउटै हो। ओपनिङ स्टक कति भयो? 5,000। अनि with a full cost of ₹12 per unit. Full cost भनेको के हो? एब्जर्प्सन कस्टिङलाई के भन्छ? फुल कस्ट भनिन्छ। त्यसैले इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङमा के युज गर्ने? 12 युज गर्ने भनेपछि of ₹10, of which is variable manufacturing cost भनेपछि variable income statement under variable कस्टिङको लागि के युज गर्ने? 10। The company uses FIFO. FIFO भनेको के हो? First in first out. यसलाई के भनिन्छ भनेको पहिला सुरु फर्स्ट इन फर्स्ट आउटको कन्सेप्ट के हो भने पहिला सुरु प्रोडक्सन भएकोलाई चाहिँ पहिला सुरु पठाउने, त्यसलाई चाहिँ के भनिन्छ? फिफो भनिन्छ है। अनि लिफो भनेको के हो? लास्ट इन फर्स्ट आउट। त्यसलाई यसमा चाहिँ के भन्छ? क्लोजिङ स्टकलाई पहिला सुरु पठाऊँ, त्यसपछि बल्ल प्रोडक्सनलाई पठाऊँ है। लिफो फिफोको कन्सेप्ट यो भइहाल्यो। बुटुङटुङ हिसाबतिर जाउँ, धेरै टाइम वेस्ट नगरेर। मैले तपाईँहरूको टाइम जोगाउनको लागि मैले यति पार्ट आफै गरिसकेको छु है। अब यो पार्टबाट मैले तपाईँहरूको यो पार्ट यो सेम टु सेम हामीले अस्ति गरेको पार्टहरू जस्तै छ है। त्यसैले पहिला सुरुको पार्टहरू राम्रोसँग हेर्नु अनि बल्ल यसमा आउनु है। यहाँनिर मैले छिटो सार्दा हल्का मिस्टेक भएको छ, त्यसैले त्यो कुरालाई इग्नोर गर्दै अब बुटुङटुङ अरू कुराहरू जाउँ है। क्वेसन तपाईँहरूसँग छ ओल्ड is गोल्डको 2018 क्वेसन नम्बर 4को पार्ट बी है। अब हेर्नु, अब के हुन्छ भने यसमा एड, यो पछि त तपाईँहरूलाई थाहा भएको कुरा हो, ओपनिङ स्टक है। ओपनिङ स्टक भनेको के हुन्छ? जहिले पनि ओपनिङ स्टक युनिट्स त्यहाँ हुन्छ, त्यसमा हामीलाई क्वेसनले 5,000 दिएको छ, यहाँनिर दिएको छ। पहिला नो थियो, अहिले के हुन्छ? 5,000 दिएको छ। 5,000 इन्टु यसमा के हुन्छ भने फिफो। फिफो भनेको के हो? पहिला सुरु हामीले केलाई चाहिँ पठाउनु पऱ्यो? पहिला सुरु भने ओपनिङ स्टकको लागि के दिएको छ? फिफोमा के दिएको छ? 12 पर युनिट दिएको छ है। त्यसैले हामीले के गर्नु पऱ्यो? 12 युज गर्ने है। अब यसमा 5,000 इन्टु 12 गर्दाखेरि हिसाबमा कति आउँछ भने 5,000 इन्टु 12 है, 5,000 इन्टु 12 गर्दाखेरि 60,000 आउँछ, लेस क्लोजिङ स्टक। फिफोमा चाहिँ के हो भने ओपनिङ स्टकको लागि दिया हो है त्यो रेट। यो क्लोजिङ स्टक त हामीलाई निकाल्न आइहाल्छ वर्किङ नोटमा है, तपाईँहरूलाई सिकाइसकेको छु मैले। त्यो फर्मेटको सेकेन्डवालामा त्यो कट गरेर गएको छ नि, त्यो अर्को 5 मिनट समथिङको हो, त्यसमा ओपनिङ स्टकहरू सिकाएको छु, त्यो राम्रोसँग हेर्नु है। जहिले पनि के हुन्छ, मैले सर्टकट युज गरेँ, closing stock equal to opening stock plus production minus sales. Opening stock भनेको 5,000 दिएको छ, प्रोडक्सन भनेको हामीलाई क्वेसनले कति दिएको छ? 40,000 माइनस सेल्स भनेको कति दिएको छ? 38,000। यो गर्दाखेरि के हुन्छ? 5 plus 40 minus 38 गर्दाखेरि कति भयो? 7,000 आयो है। यो के हुन्छ? जहिले पनि 7,000 युनिट्स हुन्छ है। हाम्रो के आयो? यो 7,000 युनिट्स आयो। यहाँ के हुन्छ? 7,000 इन्टु यसमा चाहिँ के यो रेट चाहिँ के हुन्छ? 12 हुन्छ त? हुँदैन, ओपनिङ स्टकको लागि मात्र हो। क्लोजिङ स्टकको लागि के हुन्छ? यो एड गरेर हुन्छ नि हाम्रो 5 plus 4 plus 5 plus 4 plus 2 plus 3 गरेर आएको 14 एट the rate 14 हुन्छ नि, त्यो रेट ल्याएर यहाँ राख्नुपर्छ। हामीले पहिला लिफो फिफो भन्यो भने के हुन्छ? यही रेट हुन्छ यहाँ पनि यहाँ पनि। फिफो भन्यो भने चाहिँ यसमा रेट राख्ने हो। अनि त्यस फिफो भन्यो भने चाहिँ क्लोजिङ स्टकमा के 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 दुईवटा प्रोसेस हुन्छ है। क्लोजिङ स्टक अलिकति भास्ट छ है यसको लागि, फिफोमा के अरे फिफो भन्दा लिफो अलिकति भास्ट छ। अनि त्यसपछि यो कति कति भयो? 7,000 इन्टु 14 है, 98,000 भयो। जहिले पनि क्लोजिङ स्टकलाई ब्राकेटमा राख्ने। अनि यहाँ हिसाब गरौँ यसलाई चाहिँ।
यतापट्टि आउँछ यो हिसाब 5,60,000 plus 60,000 minus 98,000 है। भनेपछि कति भयो भन्दा 5,22,000 भयो। यो एड गरेको भनेपछि यो कति भयो? यसबाट सेल्स रिभिन्यूबाट, माथिको सेल्स रिभिन्यूबाट यो माइनस गर्दा जति आउँछ त्यसलाई चाहिँ के भन्छ? Gross profit. यदि भेरिएबलमा यो माइनस यो गऱ्यो भने के आउँथ्यो? Contribution margin. Variable बिर्सिनु नबिर्सिनु है, फेरि एब्जर्प्सन गर्दाखेरि दुइटै 7,60,000 minus 5,22,000 equal to 2,38,000। अब हाम्रो लेस के गर्नुपर्छ भने नि, हामीले जहिले पनि के हुन्थ्यो भने हामीले भेरिएबल गर्दाखेरि माथि सबै के आइसकेको हुन्थ्यो, यतिसम्म गर्दाखेरि सबै के आइसकेको हुन्थ्यो, म्यानुफ्याक्चरिङ सबै आइसकेको हुन्थ्यो। अनि मुनि गएर के मात्र गर्नु पर्थ्यो? नन म्यानुफ्याक्चरिङ मात्र गर्नु पर्थ्यो। भनेपछि यसमा सबै के आइसक्यो भन्नु त, सबै के आइसक्यो भन्नु त, के होइन, भेरिएबल गर्दाखेरि के गर्नुपर्छ? सबै माथिपट्टि के अरे एब्जर्प्सन गर्दाखेरि के हुन्छ, भेरिएबल गर्दा के हुन्छ? भेरिएबल गर्दाखेरि सबै के आइसकेको हुन्थ्यो भन्नु त, सबै भेरिएबल कस्टहरू सबै आइसकेको हुन्थ्यो। मुनिपट्टि गएर के हुन्थ्यो? फिक्स्ड कस्ट मात्रै माइनस गर्नु पर्थ्यो है। सबै माथिपट्टि के आइसकेको हुन्थ्यो? भेरिएबल कस्टहरू आइसकेको हुन्थ्यो, मुनिपट्टि फिक्स्ड कस्ट मात्रै गर्नु पर्थ्यो। भनेपछि एब्जर्प्सन कस्टमा माथिपट्टि सबै के आइसकेको हुन्छ? म्यानुफ्याक्चरिङ कस्ट आइसकेको हुन्छ। त्यसैले मुनिपट्टि के मात्र बाँकी हुन्छ भन्नु त? नन म्यानुफ्याक्चरिङ कस्ट मात्र हुन्छ। यहाँ फिक्स्ड म्यानुफ्याक्चरिङ पनि आइसक्यो नि त, तर भेरिएबलमा आएको हुँदैन। त्यसैले मुनि के मात्र बाँकी भयो? नन म्यानुफ्याक्चरिङ है। भेरिएबल कस्टिङ गरे भए मुनि के हुन्थ्यो? फिक्स्ड मात्र बाँकी हुन्थ्यो। त्यसैले लेस के हुन्थ्यो? फिक्स्ड कस्ट मात्र हुन्थ्यो। यसमा चाहिँ के हुन्छ? सबै के आइसकेको छ? म्यानुफ्याक्चरिङ कस्ट आइसक्यो। त्यसैले नन म्यानुफ्याक्चरिङ मात्र बाँकी भयो। नन म्यानुफ्याक्चरिङ कस्ट लेख्नु हुन्छ, एक्सपेन्सेस लेख्नु हुन्छ, जे मन लाग्छ त्यही लेख्नु है। तपाईँहरू जे कनमा कम्फर्टेबल हुनुहुन्छ त्यही लेख्नु। अब यसमा चाहिँ के हुन्छ भने नन म्यानुफ्याक्चरिङमा त यो पहिलाको जे हो त्यही हो है, यो बुटुङटुङ यही हो, यही साथै हुन्छ है, किनभने धेरै दिमाग नलाउनु, धेरै क्यालकुलेसन नगर्नु है। भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेसन है। एडमिनिस्ट्रेसन यसमा के हो तपाईँहरूले थाहा भएको कुरा हो। अलवेज के हुन्छ भने मुनिपट्टि म्यानुफ्याक्चरिङमा जे भेरिएबल सेलिङ एडमिनिस्ट्रेसनमा सेल्स युनिटसँग हुन्छ, त्यसको रेटलाई सेल्स युनिटसँग मल्टिप्लाई गर्नुपर्छ है, सेल्स युनिट इन्टु त्यसको त्यो, अनि 76,000 आउँछ। अनि fixed variable manufacturing and administration cost है, यसमा कति छ? 1,50,000। यो जोडेर कति आएको छ भने 2,26,000 आएको छ है। अब योबाट यो माइनस गर्दा चाहिँ के आउँछ, त्यसलाई के भनिन्छ भने 2,26,000 है आएको छ। यसलाई कति भयो? प्लसमा आयो है, एन्सर प्लसमै आयो। कहिले माइनसमा आउँछ एन्सर, कहिले प्लसमा आउँछ है। माइनसमा आउँदा नआत्तिनु होला, आफ्नो प्रोसेस चाहिँ मिलाउनु होला, त्यति हो। यो के भयो? प्रफिट। यदि माइनसमा आएछ भने के हुन्छ? त्यो लस हुन्छ। प्लसमा आएछ भने के हुन्छ भने प्रफिट हुन्छ। Net profit under absorption costing है। जहिले पनि नेट प्रफिट के हुन्छ? बिफोर ट्याक्स हुन्छ है। हामीले इन्कम स्टेटमेन्टमा निकालेको जहिले पनि के हुन्छ? बिफोर ट्याक्स आउँछ। यो भयो। अब सेकेन्डमा पार्टमा जाउँ है, धेरै लेन्दी नबनाऊँ होला। यो यति पार्ट मैले पहिल्यै गइसकेँ, तपाईँलाई सजिलो हुन्छ भनेर। यो सेल्स रिभिन्यू लेस भेरिएबल कस्टमा के हुन्छ? माथिपट्टि डाइरेक्ट कस्ट, के अरे डाइरेक्ट म्यानुफ्याक्चरिङ मात्र आउँछ, भेरिएबल म्यानुफ्याक्चरिङ मात्र आउँछ, फिक्स्ड आउँदैन है। त्यसैले हामीले के भन्छ? भेरिएबल कस्ट लेखेको हुन्छ। यसमा चाहिँ के लेखेको थियो हामीले? कस्ट अफ गुड्स सोल्ड। यसमा भेरिएबल थिएन, यसमा चाहिँ के भयो? भेरिएबल लेखेको चाहिँ। अब लेस हामीलाई थाहा भएको कुरा हो। यसमा चाहिँ अलि धेरै धेरै केही पनि छैन, त्यस्तै छ। हाम्रो भेरिएबल हामीले गरेको छ, एड र लेस हुन्छ है। एड ओपनिङ स्टक है, ओपनिङ स्टक। ओपनिङ स्टकमा चाहिँ के हुन्छ भने यहाँ मैले एउटा कुरा तपाईँहरूलाई भनेँ कि भनेन, यो किन लिफो फिफोको कुरा किन नआएको यसमा भन्नु, ए के लिफो फिफो भन्न आएछ, अन्डर ओभर एब्जर्प्सन किन नआएको? मैले तपाईँहरूले पहिल्यै पार्टमा भनेपछि 1,20,000 छ नि, यो 1,20,000 छ हो। यो 1,20,000 आयो। हामीले एसएफओआर गर्दाखेरि एसएफओआर निकाल्दाखेरि 3 नै आएछ नि त, यो 3 नै आएछ नि, त्यसैले अन्डर पनि भएन, ओभर पनि भएन, 3 नै आएको भएर 1,20,000 आएको भएर ओभर एब्जर्प्सन पनि भएन, अन्डर एब्जर्प्सन पनि भएन। यसमा नत्र यो पार्टपछि के आउँथ्यो? ओभर एब्जर्प्सन, अनि यो पार्टपछि ओभर एब्जर्प्सन अनि अन्डर एब्जर्प्सनको कुरा आउँथ्यो है। त्यो कुरा नबिर्सिनु होला। फेरि यसमा हिसाबमा ओभर एब्जर्प्सन अन्डर एब्जर्प्सन आएको छैन भने यसमा ओभर एब्जर्प्सन र अन्डर एब्जर्प्सन हिसाबै हुँदैन भने त्यसमा कन्सेप्टमा नजानु है। ओभर र अन्डरको कुरा म तपाईँहरूलाई पछि सिकाइहाल्छु अरूको हिसाबमा, त्यसैले त्यसमा चाहिँ कन्फ्युज नहुनु है। ओभर र अन्डर यो पछि चाहिँ ओभर अन्डर आउँछ है, त्यस्तो कुरामा चाहिँ एकदम याद गर्नु होला, ख्याल गर्नु होला है, फेरि तपाईँहरूको हिसाब बिग्रिन्छ। ओपनिङ स्टक भनेको जहिले पनि के हुन्छ? ओपनिङ स्टक भनेको ओपनिङ स्टकको युनिट्स इन्टु त्यसको रेट हुन्छ है। ओपनिङ स्टकमा अब के लेख्नु पऱ्यो भने ओपनिङ स्टकमा भन्नुपर्दा यसको के छ त? ओपनिङ स्टकको युनिट के दिएको छ यो भन् त? रेट 10 दिएको छ नि, क्वेसनले 10 दिएपछि 10 लेख्नु परेन। अनि हाम्रो 5000 दिएको छ, 5000 इन्टु 10 है, भनेपछि 50,000 भयो। लेस क्लोजिङ स्टक है, क्लोजिङ स्टक अघि हामी 7000 निकालिसक्यो है रफ गरेर, इन्टु यहाँ चाहिँ कति हुन्छ? 11। हामीले यो कसरी गरेर 11 निकालेको छ, त्यसैले हाम्रो के भयो? 11 भयो। अनि त्यस कति भयो? 77,000, 77,000 भयो। अब के भयो यो पछि? यो क्यालकुलेसन गरौँ है। यो जहिले पनि म यहाँ ब्राकेटमा राखिदिन्छु। 4,40,000। बुटुङटुङ क्यालकुलेसन गरौँ, तपाईँहरू पनि क्यालकुलेसन गर्नु होला, मसँगै हिसाब गर्नु होला। 4,13,000 आयो है, यो 4,13,000 आयो। कहिले कहिले क्यालकुलेसन मिस्टेक पनि हुनसक्छ, त्यसैले आफू आफू क्यालकुलेसन गर्नु होला है, अरूमा भर नपर्नु होला, आफू आफू क्यालकुलेसन गर्नु होला है। यो के भयो? Variable cost of good sold भयो। अब हामीले जहिले पनि यहाँ के हुन्छ, माथिपट्टि सबै के आउँछ भने माथिपट्टि भेरिएबल कस्ट चाहिँ सबै माथि आउँछ कि एड, त्यसैले हामीले यहाँ एड गर्ने, यो चाहिँ एड हो है, लेस होइन। त्यसैले म यहाँ कन्फ्युज हुन्छु, म चाहिँ यो पार्टमा धेरै कन्फ्युज हुन्छु है। त्यसै यहाँ एड हो, त्यसैले यहाँ गर्दाखेरि चाहिँ जहिले पनि एड गर्ने है, लेस होइन। अनि यसमा चाहिँ के गर्नुपर्छ भने एड भेरिएबल है, नन म्यानुफ्याक्चरिङको जुन पार्ट हुन्छ non manufacturing variable, variable non manufacturing लेखे पनि हुन्छ, नन म्यानुफ्याक्चरिङ भेरिएबल लेखे पनि हुन्छ। तपाईँले जे सजिलो लाग्छ त्यही लेख्नु है, केही लेख्दा पनि मिस्टेक हुँदैन, आफ्नो आफ्नो शैली हुन्छ, आफ्नो आफ्नो स्टाइल हुन्छ, जे लेख्दा पनि तपाईँहरूले मार्क्स पाउनुहुन्छ है। नन म्यानुफ्याक्चरिङ भेरिएबलमा के चाहिँ छ भन्नु त, यहाँ भेरिएबल सेलिङ एन्ड एडमिनिस्ट्रेसन है, variable selling and administration cost होइन, यहाँ एट the rate 2 जहिले पनि के हुन्छ यहीँपट्टिको जे 76,000, यहाँ 76,000 है। यो एड गर्दाखेरि के आउँछ, यो एड हो है, 4,13,000मा गएर 76,000 एड गरिदिनु होला, 4,89,000 आयो है, 4,89,000 आयो। अब यसलाई चाहिँ के गर्नुपर्छ भने नि यसलाई माइनस गर्नु है, सेल्स रिभिन्यूबाट माइनस गर्नु, यसबाट जे आउँछ नि त्यसलाई के भनिन्छ भने ग्रस होइन कन्ट्रिब्युसन मार्जिन, कन्ट्रिब्युसन मार्जिन है। ग्रस प्रफिट चाहिँ केमा हुन्छ, एब्जर्प्सनमा है। यो के भयो, सेल्सबाट चाहिँ हामीले यो भेरिएबल कस्ट माइनस गरेपछि के भयो, भेरिएबल कस्ट माइनस गरेपछि चाहिँ के भयो भने कन्ट्रिब्युसन मार्जिन आयो है, 7,60,000, 7,60,000बाट 7,60,000 माइनस 4,89,000 गरेपछि के भयो, 2,71,000 है, 2,71,000, 71,000 है। अब हामीले लेस के मात्र गर्न बाँकी भयो, लेस फिक्स्ड कस्ट। यसमा चाहिँ के भयो, सबै भेरिएबल आएपछि के भयो, फिक्स्ड कस्ट मात्र बाँकी छ है, फिक्स्ड कस्ट है, फिक्स्ड कस्ट के के बाँकी छ है, फिक्स्ड कस्ट बुटुङ टुङ टुङ अस्तिको जे छ त्यही लेखिदिनु है, किन धेरै टाइम वेस्ट गर्नुहुन्छ। अस्तिको हामीले यहाँनिर फिक्स्ड कस्ट बुटुङ टुङ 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 यही लेखिदिनु है, धेरै टाइम वेस्ट नगर्नु। हामीले अस्ति के भन्छ यही बुटुङ टुङ सारिदिनु है।
Fixed manufacturing cost 1,20,000, fix selling and double double calculation गरेर आफ्नो टाइम वेस्ट नगर्नु है। एडमिनिस्ट्रेटिभ कस्ट 1,50,000, यहाँ कति भयो? 2,70,000 हो। अब यो के भयो? 2 लाख। हामीले यहाँ यति चाहिँ के भयो? अगाडिकोबाट सार्यौँ है। त्यो सार्न पाइन्छ। यहाँ यस्तो एन्ड लेखेको छ नि, इक्जाममा चाहिँ यस्तो एन्ड नलेख्नु होला। मैले त सजिलो सजिलो चाँडो क्विक भयो भनेर यस्तो एन्ड लेखेको है। इक्जाममा यस्तो एन्ड नलेख्नु होला। 70,000 माइनस गरेपछि के भयो? 1,000 पोजिटिभ आयो। त्यसैले यो के भयो? प्रफिट भयो है, लस भएन। त्यसैले के भयो? नेट प्रफिट बिफोर ट्याक्स हुन्छ जहिले पनि, बिफोर ट्याक्स अन्डर के कस्टिङ? भेरिएबल कस्टिङ है। तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु है। मैले अस्ति हिसाब गर्दाखेरि चाहिँ यो माइनसमा आएको थियो नि, यो माइनसमा आएको थियो, तर मैले के लेखेको थिएँ? नेट प्रफिट हुन्छ। माइनसमा आउँदा कहिले नेट प्रफिट हुन्छ? नेट लस भयो, नेट LOSS loss, net loss भयो है। यो मिस्टेक भएको रहेछ है। मैले भर्खर रियलाइज गरेँ अनि त्यसपछि काटेँ है। यहाँ माइनस आएको थियो, त्यही पनि मैले प्रफिट लेखेको रहेछु। मैले आफै यहाँ एन्सर हेरेर यहाँ माइनसमा आउँदा पनि मैले नेट प्रफिट आफै रियलाइज गरेँ अनि आफै करेक्ट गरेँ है। अब त यस्तै हो हाम्रो। जहिले पनि के हुन्छ भने मैले तपाईँहरूलाई के सिकाएँ भने चाहिँ फिफो भनेको के हुन्छ? First in first out. पहिला सुरु प्रोडक्सन भएको चाहिँ पहिला सुरु जान्छ। त्यसैले के भयो? हाम्रो केमा मात्रै चेन्ज आउँछ भने ओपनिङ स्टकमा मात्र आउँछ। ओपनिङ स्टकमा चाहिँ चेन्ज आउँछ, क्लोजिङ स्टकमा चाहिँ त्यही हो, होइन? क्लोजिङ स्टकमा किन, ओपनिङ स्टकमा चाहिँ किन चेन्ज आउँछ अनि क्लोजिङ स्टकमा चाहिँ किन, ओपनिङ स्टकमा चाहिँ किन चेन्ज आउँछ, क्लोजिङ स्टकमा चाहिँ किन चेन्ज आउँदैन भने यो क्वेसन होला, होइन? मेरो पनि त्यही क्वेसन थियो है। अनि मैले सरलाई सोधेको थिएँ, ओपनिङ स्टकमा चाहिँ किन चेन्ज आउँछ भने नि, ओपनिङ स्टकमा त पोहोरको रेटले त पोहोर के अरे पोहोरकै रेटले त हामीले बेच्छौँ नि त। यसपालि ओपनिङ स्टक भनेको त हाम्रो के भयो? पुरानो स्टक है। हाम्रो क्लोजिङ स्टक भएको पोहोर सालको क्लोजिङ स्टक के भयो? यसपालिको लागि ओपनिङ स्टक हुन्छ। पोहोर सालको क्लोजिङ स्टक यसपालिको लागि चाहिँ के भयो? ओपनिङ स्टक भयो। अनि पोहोर साल हामीले जुन रेटमा बेचेको थियो, त्यस रेटमा हामीले महँगो 14, अब यो हाम्रो के अरे, हामीले पोहोर साल महँगोमा बेचेको रहेछ, यसपालि सस्तो मेटेरियल पायो भने के भयो? हामीले पोहोरकै पहिला सुरु के भयो? पोहोरकै रेटमा हामीले त्यो सामान बेच्यौँ नि त हो। पोहोर सस्तो थियो अनि यसपालि महँगो भयो भने पहिला सुरु पोहोरको स्टक सस्तोमा बेच्यो अनि बल्ल अनि हाम्रो अहिले यसपालिको प्रोडक्सन महँगोमा छ अनि के भयो? महँगोमै बेच्छौँ नि त हो। पोहोर सालको यदि हामीले cost of production महँगो थियो भने प्रोडक्टमा कस्टमा त्यो प्रोडक्ट पनि कस्टली हुन्छ अनि त्यही अनुसार बेच्छौँ। पोहोरको प्रोडक्ट सस्तो थियो भने हामीले के हुन्छ? फिफोमा प्रोडक्टमा पोहोरको प्रोडक्ट सस्तो थियो भने हामीले के हुन्छ? पहिला सुरु सस्तोमा बेच्छौँ, त्योपछि प्रोडक्सन भएको हुन्छ अनि प्रोडक्सन भएकोलाई चाहिँ के हुन्छ? जति रेटमा हो त्यतिमा बेच्छौँ है। त्यसैले के हामीले कुरा याद गर्नु पऱ्यो भने कसरी चाहिँ ओपनिङमा किन चाहिँ भएको भन्दा ओपनिङमा चाहिँ हामीले पोहोरको सामान यसपालि पोहोरको सामान बेचेको भएर के भयो? पोहोरको रेट हाल्यो है। पोहोरको रेट हाल्यो यहाँ ओपनिङमा, पोहोरको रेट हाल्यो अनि पोहोरको रेट हाल्यो। क्लोजिङमा चाहिँ के भयो? यसपालिको रेट हाल्छौँ नि त, हाम्रो यसपालिको रेट हाल्छौँ। त्यसैले हामीले के भयो? यो टोटल गरेको रेट, यो टोटल गरेको रेट हाल्यो है क्लोजिङमा चाहिँ। यति नै हो। अब तपाईँहरूले केही कुरा कन्फ्युज छ भने म पार्ट सीलाई चाहिँ म लामो बनाउँदिनँ। लामो नबनाउनुको लागि मैले यो कुरा भनेको हो, किनभने यो ओपनिङ र क्लोजिङको कन्सेप्ट चाहिँ राम्रोसँग बुझ्नुहुन्छ, बुझ्नुपर्छ भनेर मैले यो ओपनिङ र क्लोजिङको कुरालाई मैले एकदम हाइलाइट गरिरहेको छु है। तपाईँले यही त हो मेन ओपनिङ क्लोजिङ, नत्र त्यति बुझेन भने त यो क्वेसन गइहाल्यो। त्यसैले अब पार्ट सी म अर्को भिडियोमा बनाउँछु। ल बाई,